तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत् समित्पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम्। मुण्डकोपनिषदको यस मन्त्रको व्याख्याको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै आनन्द चाहन्छौँ, सुख चाहन्छौँ। हामी सबै के रहेछौँ? भगवानको अंश रहेछौँ। भगवान के हुनुहुन्छ? आनन्द हुनुहुन्छ। यसको मतलब हामी आनन्दको अंश हौँ र प्रत्येक अंशले आफ्नो अंशीलाई स्वाभाविक रूपमा चाहन्छ। प्रत्येक अंशले आफ्नो अंशीलाई प्रेम गर्छ। यो अकाट्य सिद्धान्त हो। र हामी सबै पनि आनन्द सिन्धु भगवानका अंश भएकाले हामी निरन्तर आनन्द चाहन्छौँ, बाध्य छौँ, चाहनै पर्छ। म आनन्द चाहन्न, म दुःख चाहन्छु, असम्भव। करोडौं कल्पसम्म कसैले साधना गर्यो भने पनि दुःखलाई आफ्नो लक्ष्य बनाउन सक्दैन। निष्कर्ष के हो भने हामी सबै आनन्द चाहन्छौँ। कस्तो आनन्द चाहन्छौँ? तीनवटा लक्षणले युक्त आनन्द चाहन्छौँ। अनन्त मात्राको, प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द। भगवान हुनुहुन्छ, हामी संसारमा सुख खोजिरहेका छौँ, अनि कसरी सुखी हुन सक्छौँ र? त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। त्यसैले भगवानलाई प्राप्त गर्नु छ। कसरी प्राप्त गर्न सकिन्छ भगवानलाई? भगवानलाई जानेर, जान्ना साथ भगवान मिल्नुहुन्छ तत्काल। हाम्रो सनातन धर्ममा मान्नलाई जोड दिइएको छैन, जान्नलाई भनिएको छ। सनातन धर्मको बारेमा पनि सम्भवतः यहाँहरूमध्ये धेरै कमलाई थाहा होला सनातन धर्म के हो। सबैभन्दा पहिले त धर्म केलाई भनिन्छ यो बुझौँ। धर्म, आगोको धर्म के हो? ताप दिनु। किन? चारवटा कारणले गर्दा, ध्यान दिनुहोस्। पहिलो, सनातन भएकाले। दोस्रो, अपरिवर्तनशील। आगोको ताप दिने रूपी धर्मलाई परिवर्तन गराएर अब शीतलता दिने बनाउन मिल्छ र? मिल्दैन। तेस्रो, स्वाभाविक। आगोलाई ताप दिनको निम्ति बाहिरी कसैको शक्ति प्रेरणा चाहिन्छ र चाहिँदैन, आफसे आफ ताप दिन्छ आगोले। चौथो, सार्वत्रिकता, सर्वत्र आगोले ताप दिन्छ, नेपालमा पनि अमेरिकामा पनि, हैन र? यी चारवटा कारणले गर्दा आगोको धर्म हो ताप दिनु। अब हाम्रो धर्म के हो त? के हो त हाम्रो धर्म? यस्तो यी चारवटा लक्षणले युक्त धर्म, सनातन होस्, अपरिवर्तनशील होस्, स्वाभाविक होस्, सर्वत्र त्यही धर्म होस्। अब सोच्नुस्, यसको उत्तर युधिष्ठिरजी महाराजले दिनुभएको छ आजभन्दा 5000 वर्ष पहिले। अस्ति मैले जुन कथा बताएको थिएँ युधिष्ठिरजी महाराज र यक्षजीको संवाद, त्यसमा एउटा प्रश्न यक्षजीले यो पनि गर्नुभएको थियो, किंस्विद धर्मे सनातनम, सनातन धर्म के हो? एकैछिन सोचौँ हामी पनि। कसैले भन्न सक्छन् कि मैले सुनेको छु अहिंसा परमो धर्म, महाभारतमै छ यो पनि, अहिंसा नै परम धर्म हो। तर यदि अहिंसा हाम्रो धर्म भएको भए अहिंसा स्वाभाविक हुन्थ्यो नि, हैन र? आगोको स्वाभाविक भए जस्तै यदि स्वाभाविक अहिंसा हाम्रो धर्म भएको भए संसारमा कसैले कसैको हत्या गर्थ्यो र? गर्थेन। त्यसैले यो पनि धर्म होइन। सेवा ही परमो धर्म, सेवा नै परम धर्म हो। यदि सेवा नै स्वाभाविक भएको भए हिजो आज आफैलाई जन्म दिने बाबु आमालाई त हेला गरेर व्यक्तिहरूले वृद्धाश्रममा पठाएका छन्।
यदि सेवा हाम्रो धर्म भएको भए स्वाभाविक हुन्थ्यो, होइन र? यो त हुँदैन थियो। कसैले पनि आफ्नो बुवा आमालाई धर्मशालामा पठाउँदैनथे, सबैले सेवा गरेर बस्थे। त्यसैले यो पनि धर्म होइन। अब गीतामा गयो भने त्यहाँ कुल धर्मको कुरा छ, स्वधर्मको कुरा छ, परधर्मको कुरा छ, अन्तिममा सबै धर्म त्यागिदिने भन्नुभएको छ। हामी झन् उल्झिन्छौँ। हाम्रो धर्म के हो हामी कुनै निश्चयमा नै पुग्न सक्दैनौँ। युधिष्ठिरजी महाराजले उत्तर दिनुभयो यक्षलाई, मलाई थाहा छ हाम्रो धर्म के हो। उहाँले बताउनुभयो सनातनो मृतो धर्म, सनातन धर्म जुन हाम्रो धर्म हो त्यो अमृत हो। अमृत भन्नाले अमृत शब्दका अनेक अर्थहरू हुन्छन्। एउटा अर्थ त दूध, दूधलाई पनि अमृत भनिन्छ। यहाँ अमृतको अर्थ दूध होइन। अर्को अमृतको अर्थ हो स्वर्गमा उपलब्ध हुने एउटा पेय पदार्थ जसलाई पिएपछि मरेको व्यक्ति पनि बिउतिन्छ, त्यो पनि होइन। अमृत शब्दको अर्को अर्थ हो आनन्द। हाम्रो सनातन धर्म पनि के हो? आनन्द चाहनु। अब अघिका जुन चारवटा शर्त थिए एकपटक फेरि हेरौँ। के हामीले एक दिनदेखि आनन्द चाहन थालेका हौँ? होइनौ नि। हाम्रो त अनादिकालदेखिको यही चाहना हो, आनन्द चाहियो, आनन्द चाहियो, सुख चाहियो। के यो परिवर्तनशील छ? परिवर्तन गर्न मिल्छ? आनन्दलाई परिवर्तन गरेर दुःखलाई लक्ष्य बनाउन मिल्छ? मिल्छ? मिल्दैन। त्यसैले अपरिवर्तनशील हो। दोस्रो। तेस्रो, स्वाभाविक रूपमा हामीलाई आनन्द चाहनको निम्ति कसैले सिकाउनु पर्छ र? पर्दैन। स्वाभाविक रूपमा नै आनन्द चाहन्छौँ। चौथो, सर्वत्र। के सर्वत्र सबैजना आनन्द चाहन्छन्? आनन्द चाहन्छन्। त्यसैले आनन्द चाहनु नै हाम्रो वास्तविक सनातन धर्म हो। यसको मतलब जुन अघि महाभारतमा बताइएको थियो अहिंसा परमो धर्म इत्यादि, त्यो गलत हो र होइन? ध्यान दिनुहोस्, शास्त्रको कुनै पनि कुरा गलत हुन सक्दैन, हामीले नबुझ्नु अलग कुरा हो। त्यो आनन्द प्राप्त गर्नको निम्ति, अनन्त सुख प्राप्त गर्नको निम्ति अन्य जे जे दैवी गुणहरू धारण गर्न योग्य छन् तिनलाई पनि धर्म भनियो। धर्मको एउटा अर्थ हो धारण गर्न योग्य, त्यसैले त्यसलाई पनि धर्म बताइयो। तर हाम्रो वास्तविक सनातन धर्म के हो? आनन्द चाहनु, सुख चाहनु। र त्यो आनन्द भगवानलाई जानेर नै प्राप्त हुन सक्छ। कोबाट जान्न सक्छौँ हामीले? गुरुबाट जान्न सक्छौँ। कस्तो गुरुबाट जान्न सक्छौँ? हामीले चर्चा गरिसक्यौँ। गुरु कस्तो हुनुपर्छ? श्रोत्रिय ब्रह्मनिष्ठ। श्रोत्रिय भन्नाले वेद शास्त्रको ज्ञान होस् पहिलो, र ब्रह्मनिष्ठ भन्नाले स्वयं भगवानलाई प्राप्त गरेको होस्, त्यो अनन्त आनन्द प्राप्त गरेको होस्। यस्तो श्रोत्रिय ब्रह्मनिष्ठ गुरुद्वारा नै हामी भगवानलाई कसरी जान्न सकिन्छ यो बुझ्न सक्छौँ। हेर्नुहोस्, गुरुको अत्यन्त ठुलो महिमा छ। हामी साधारण रूपमा नै गुरु शब्दको प्रयोग गरिदिन्छौँ। एउटा बस चलाउने ड्राइभरलाई पनि गुरुजी भनिदिन्छौँ। एउटा कसैले पहेँलो कपडा लगाएको रहेछ, उहाँ को हुनुहुन्छ? उहाँ गुरुजी हुनुहुन्छ। इन्डियामा खुब देख्न पाइन्छ तीर्थयात्रा गर्दा रेलवे स्टेसनमा जताततै पहेँलो ड्रेस लगाउने एक प्रकारले फेसन नै छ। को हुनुहुन्छ? गुरुजी हुनुहुन्छ। कपाल पाल्नु भएको छ, पहेँलो ड्रेस लगाउनु भएको छ, गुरुजी नै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? खैनी मल्दै हुनुहुन्छ। जसलाई पनि हामी गुरु भनिदिन्छौँ। गुरु यति ठुलो तत्त्व हो कि शास्त्रमा गुरुलाई भगवान भन्दा पनि श्रेष्ठ बताइएको छ। ध्यान दिनुहोस्, शास्त्रमा तिनै थरी कुरा छन्। एकातिर त वेद शास्त्र भन्दछन् कि भगवान नै सर्वोच्च तत्त्व हुनुहुन्छ, सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। अर्कोतिर तिनै वेद शास्त्र भन्दछन् कि भगवान र गुरु समान हुनुहुन्छ।
अर्कोतिर तिनै वेद शास्त्र भन्दछन् कि गुरु सर्वश्रेष्ठ हुनुहुन्छ, भगवान गुरुभन्दा सानो हुनुहुन्छ। अब यी विपरीत कुरा हुन् नि। गुरु र भगवानमा या त भगवान ठुलो हुनुपर्ने, उहाँ ठुलो बसी उहाँ नै ठुलो, गुरु सानो, या त दुवै बराबर हुनुपर्ने, या त गुरु ठुलो हुनुपर्ने। तीन थरी कुरा छन् र तिनै थरी फेरि सत्य हुन्, ध्यान दिनुहोस्। त्यही भएर त हिजो मैले बताएको थिएँ नि, वेदशास्त्र हामी पढेर बुझ्न सक्दैनौँ। अब कुनलाई सही मान्ने त? भगवान ठुलो हुनुहुन्छ त्यसलाई सही मान्ने कि गुरु ठुलो हुनुहुन्छ त्यसलाई सही मान्ने कि गुरु र भगवान दुवै बराबर हुनुहुन्छ त्यसलाई सही मान्ने? आउनुहोस् केही बेर वेदशास्त्रमा डुबुल्की लगाऊ। वेद भन्दछ न तत् समश्चा भेदिकश्च दृश्यते, श्वेताश्वतरोपनिषद 6:8। अर्थात् भगवानको समान नै कोही छैन भने भगवान भन्दा ठुलो हुनु त धेरै परको कुरा हो, कोही पनि छैन। यसको मतलब भगवान ठुलो हुनुहुन्छ, अरू सबै भगवान भन्दा सानै छन्, गुरु भए पनि, जीव भए पनि, देवता भए पनि। दासभूतमिदं तस्य जगत्स्थावर जंगमं श्रीमन्नारायण स्वामी जगतां प्रभुरीश्वर। पद्मपुराण 6:227-38, 6:227-39। यहाँ पनि यही बताइयो कि बाँकी सबै भगवानका दास हुन्, भगवान स्वामी हुनुहुन्छ, त्यसैले भगवान श्रेष्ठ हुनुहुन्छ। स्वाभाविक पनि यो भगवान सृष्टिकर्ता हुनुहुन्छ। वेद भन्दछ यतो वायुमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त्य विषम विसन्ति। तैत्तिरीयोपनिषद 3:1 भगवान सृष्टिकर्ता हुनुहुन्छ। जन्माद्यस्य यतोन्वयेदि तरतश्चार्थेष्व विज्ञ स्वराट, भागवत 1.1.1 भगवान सृष्टिकर्ता हुनुहुन्छ। जन्माद्यस्य यतः वेदान्त दर्शनले पनि बतायो ब्रह्मसूत्र 1.1.2 भगवान सृष्टिकर्ता हुनुहुन्छ, त्यसैले भगवान श्रेष्ठ हुनुहुन्छ। यो जुन सृष्टि गर्ने कार्य हो भगवानले कसैलाई पनि दिनुहुन्न। महापुरुष अनन्त छन् जीवात्मा, उनीहरूलाई भगवानले यो शक्ति दिनुहुन्न। त्यसैले वेदव्यासजीले एउटा सूत्र नै बनाइदिनु भयो, जगत व्यापार वर्जम 4.4.17 ब्रह्मसूत्र। यी सबैको सार के हो भने भगवान श्रेष्ठ हुनुहुन्छ, सर्वोच्च हुनुहुन्छ, उहाँ समान कोही पनि छैन। अब यिनै वेद शास्त्रले फेरि के भन्दछन्? होइन होइन, दुवै बराबर हुनुहुन्छ भगवान र महापुरुष। यस्य देवे पराभक्तिर्यथा देवे तथा गुरौ तस्यैते कथिता ह्यर्था प्रकाशन्ते महात्मन। श्वेताश्वतरोपनिषद 6:23। जस्तो भक्ति भगवानको गर्छौ त्यस्तै भक्ति त्यही भावले त्यही मात्रामा गुरुको पनि गर। किन? किनकि गुरु र भगवान दुवै बराबर हुनुहुन्छ। देवर्षि नारदजी आएर बताउनुभयो तस्मिन् तज्जने भेदाभावात, नारद भक्ति सूत्रको 41औं सूत्र। यसको मतलब कुनै पनि भेद छैन। वेदव्यासजीले पनि बताइदिनु भयो ब्रह्मसूत्रमा भोग मात्र साम्य लिङ्गाच्च 4.4.21। किन बराबर हुन्छन् यसको कारण बताउनु भयो। जुन आनन्द भोग गर्छन् महापुरुषले र भगवानले, भगवान स्वयं आनन्द पनि हुनुहुन्छ र त्यही आनन्दको उहाँले भोग पनि गर्नुहुन्छ र महापुरुषहरूले पनि त्यो अनन्त सुख भोग गर्नुहुन्छ। त्यसैले भोगको दृष्टिले, आनन्द भोगको दृष्टिले भगवान र महापुरुष बराबर हुनुहुन्छ। अपहत पात्मा विजरो विमृत्युर विशोको विजिघत्सो पिपास सत्यकाम सत्य संकल्प, छान्दोग्योपनिषद 8.7.1। यी सबै आठवटा गुणहरू, शक्तिहरू भगवानले गुरुलाई दिदिनुहुन्छ, महापुरुषलाई दिदिनुहुन्छ। त्यसैले बराबर हुनुहुन्छ। जसरी एउटा बिजुलीको तार, त्यसमा करेन्ट छ, कसैले त्यो तारलाई समायो भने करेन्ट लाग्छ नि, र त्यो तारलाई समाएको व्यक्तिलाई अर्को व्यक्तिले समायो भने त्यसलाई पनि करेन्ट लाग्छ, होइन र? किनकि त्यो तारलाई समाएपछि त्यो तार समान नै हुन्छ। जानत तुमही तुमही भए जाई। तुलसीदासजी महाराजले बताउनुभयो, भगवानलाई जानिसकेपछि, प्राप्त गरिसकेपछि अब त्यो जीव भगवान समान हुन्छ। र ज्ञानीहरूको त सिद्धान्त नै हो। सयो हवै तत् परमं ब्रह्म वेद ब्रह्मैव भवति, मुण्डकोपनिषद 3.2.9। भगवानलाई प्राप्त गर्छ जब जीवले ब्रह्मलाई प्राप्त गर्छ तब ब्रह्म समान हुन्छ, अब कुनै भेद रहँदैन। त्यसैले गुरु र भगवान समान हुनुहुन्छ, यो पनि कसले बताए? वेद शास्त्रले बताए। त्यसै गरी गुरु सर्वश्रेष्ठ हुनुहुन्छ, यो पनि शास्त्रले बताएको छ। तस्मात् परतरं देवी तदीयानां समर्चनम, पद्म पुराणको श्लोक हो यो। स्वयं भगवान शंकरजी पार्वतीजीलाई बताउँदै हुनुहुन्छ कि हे पार्वतीजी, गुरुको भक्ति समान अरू कुनै पनि भक्ति छैन, भगवानको भक्ति पनि होइन। किन? किनकि गुरुको स्थान श्रेष्ठ हुन्छ। जुन प्रवचन अगाडि वन्दनाको क्रममा पहिलो दिनदेखि मैले अनेक श्लोकहरू बताउँथेँ, बोल्थेँ, ती सबै श्लोकहरूको तात्पर्य पनि यही हो, गुरु समान अरू कोही पनि छैन। ध्रुवं तेषां च सर्वेषां नास्ति तत्त्वं गुरो परम। गुरु गीताको 26औं श्लोक। यो गुरु गीता स्कन्द पुराणको उत्तरखण्ड अन्तर्गत पर्छ। यसमा स्वयं भगवान शंकरजीले बताउनुभयो कि गुरु समान, गुरु भन्दा श्रेष्ठ अरू कुनै तत्त्व छैन। न गुरोरधिकं तत्त्वं न गुरोरधिकं तपः तत्त्वं ज्ञानात् परं नास्ति तस्मै श्री गुरवे नमः। गुरु गीताको 74औं श्लोक। अर्थात् गुरु समान अरू कुनै पनि तत्त्व छैन, गुरु समान जान्न योग्य अरू केही पनि छैन, स्वयं भगवान शंकरजी बताउँदै हुनुहुन्छ। गुरु परम दैवतम गुरो परतरम नास्ति तस्मै श्री गुरवे नमः। गुरु गीताको 77औं श्लोक। यहाँ गुरुलाई परम देवता भनेर बताउनु भयो। गुरु समान अरू कोही पनि छैन, गुरु परम देवता हुनुहुन्छ। शास्त्रमा त भगवान श्री कृष्णलाई परम देवता बताइएको छ। गोपाल पूर्व तापिन्योपनिषदको तेस्रो मन्त्र, त्यसमा बताइएको छ कि भगवान श्री कृष्ण नै परम दैवतम, परम देवता हुनुहुन्छ। फेरि यहाँ किन बताउँदै हुनुहुन्छ भगवान शंकरजी? यसको कारण छ। गुरुको यस्तो महिमा छ कि वेद शास्त्रले एकपटक हिम्मत गरे, हामी बताउँछौँ गुरुको महिमा, हिम्मत गरे तर सकेनन्। नेति नेति वै श्रुति, गुरु गीताको 82औं श्लोक। वेद शास्त्र पनि हार माने कि हामी गुरुको महिमा बताउन सक्दैनौँ। सन्त कबीरदासजीले पनि बताउनुभयो, सब धरती कागज करू लेखनी सब बन राय, सात समुद्र की मसी करू, गुरु गुण लिखा न जाय कबीरा, गुरु गुण लिखा न जाय। यदि सातै समुद्रको मसी बनाइयोस्, सबै धरतीमा जे जे छन् सबको कागज बनोस्, जति पनि जंगलहरू छन्, रुख वृक्षहरू, तिनीहरूबाट लेखनी कलम बनाइयोस् र स्वयं ब्रह्माजीले ब्रह्माजीको आयुभरि गुरुजीको महिमा लेख्न थाल्नुभयो भने पनि सम्भव छैन। यो हो गुरु महिमा। मोरे मन प्रभु अस विश्वासा, राम ते अधिक राम कर दासा। तुलसीदासजी महाराजले पनि बताउनुभयो कि भगवान राम भन्दा श्रेष्ठ उहाँको दास भक्त गुरु हुनुहुन्छ र स्वयं भगवान श्री कृष्णले बताउनु भएको छ।
न तथा मे प्रियतम आत्मयोनिर्न शंकरः न च संकर्षणो न श्रीर्नैवात्मा च यथा भवान् निरपेक्षं मुनिं शान्तं निर्वैरं समदर्शनम् अनुव्रजाम्यहं नित्यं पूयेत्यङ्घ्रिरेणुभिः। भागवत 11 14 15 11 14 16। अर्थात् भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ उद्धवजीलाई कि उद्धव, मेरा भक्त गुरु मेरो निम्ति यति प्रिय छन् कि त्यति प्रिय मलाई मेरी श्रीमती लक्ष्मी पनि लाग्दैन, मेरो आत्मा पनि मलाई त्यति प्रिय लाग्दैन, ब्रह्माजी विष्णुजी शङ्करजी पनि मलाई त्यति प्रिय लाग्दैनन्। मलाई यति प्रिय लाग्छ गुरु कि म गुरुको पछि पछि हिँड्छु। किन? रक्षा गर्नको निम्ति होइन, होइन, रक्षा त म गोलोकमै बसेर पनि गर्न सक्छु। म गुरुको पछि पछि यसकारण हिँड्छु ताकि गुरु हिँड्दाखेरि चरण धुली उडोस्, वायुमण्डल हुँदै म माथि परोस् र म पवित्र होऊँ। यो भगवान श्री कृष्ण बताउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ गुरु। त्यसैले गुरुको स्थान सर्वोपरि छ। आखिरी किन ठुलो बताइयो?